भाइ बहिनी हो, स्वागत छ यस युट्युब च्यानलमा। अब आजको कक्षामा हामी जान्छौँ अभ्यास 5.3 है। अभ्यास 5.3 मा भएका समस्यालाई समाधान गर्छौँ है त। पहिला यसलाई मेटाउँ। ल, प्रश्न नम्बर 1 5.3 है। अभ्यास हामी 5.3 अनि प्रश्न नम्बर 1। संयुक्त ठोस वस्तु सम्बन्धी दिएको जानकारीलाई प्रयोग गरी सोधिएका प्रश्नको उत्तर पत्ता लगाउनुहोस् भन्छ है। हैन, समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त, ठोस वस्तुको जम्मा आयतन है। के दिएको छ? ठोस वस्तुको जम्मा आयतन भी बराबर 1050 सेन्टिमिटर स्क्वायर है। अनि बेलना भागको आयतन हैन, अब बेलना भागको आयतन भी बराबर V1 बराबर 748 सेन्टिमिटर क्युब है। यो क्युब हुन्छ, यो क्युबमा हुन्छ। सोली भागको आयतन पत्ता लगाउनुहोस् भन्छ है। यो त आइगयो नि हैन, सजिलो छ। अब सोली भागको आयतन, सोली भागको आयतन भी बराबर वाट, यसलाई V2 बराबर वाट. अब ल एउटा चित्र हेरौँ है। यो सोली भयो, यो बेलना भयो हैन। अनि यो चाहिँ रेडियस भयो। भनेको यो बेलना भागको आयतन कति छ हेर्नुहोस् त, बेलना भागको आयतन छ 748 सेन्टिमिटर क्युब। अनि यहाँबाट यहाँसम्म है, यहाँबाट यहाँसम्म पुरै कति छ? 1050 सेन्टिमिटर क्युब यति छ। भनेपछि हामीले सोधेको छ कि सोली भागको मात्रै भनेको यहाँबाट यहाँसम्मको मात्रै आयतन भनेपछि के छ, यो जम्माबाट यो घटाइदियो भने त यो आइहाल्यो हैन। त्यसैले अब सोली भागको आयतन V2 बराबर V minus V1, 1050 minus 748 हैन। अब 1050 माइनस 748 घटाउँ है, 1050 माइनस 748 302 सेन्टिमिटर क्युब के हो? सोली भागको आयतन हो है। सिद्धियो, यति नै हो यसको है। खमा के भन्छ, सोली भागको वक्र सतहको क्षेत्रफल दिएको खको हेरौँ त। एकको यो क है, यो हो एकको क हैन। अब जाऊँ हामी एकको ख है त। अब सोली भागको वक्र सतहको क्षेत्रफल है, यहाँ दिएको छ कि सोली भागको सोली भागको वक्र सतहको क्षेत्रफल है। सोली भागको वक्र सतहको क्षेत्रफल ए बराबर कति छ? 252 centimetre cube. ए क्षेत्रफल भनेपछि त हाम्रो त केमा हुन्छ? स्क्वायरमा हुन्छ नि त, वर्ग स्क्वायर वर्ग सेन्टिमिटर छ। अनि बेलना भागको वक्र सतहको क्षेत्रफल, अब हेर्नु त, बेलना भागको वक्र सतहको क्षेत्रफल A1 बराबर 272 सेन्टिमिटर स्क्वायर हैन। अब हो आधार भागको क्षेत्रफल है त। आधार भागको क्षेत्रफल A2 बराबर 154 सेन्टिमिटर स्क्वायर, यति भयो है। अरू के छ? अब हेर्नु त पुरा सतहको क्षेत्रफल। अब यसपछि हामीले निकाल्नु पर्यो के? पुरा सतहको क्षेत्रफल ए बराबर वाट हामीलाई। अब हेर्नुहोस् त, सोली भागको वक्र सतह भनेको यो भाग हो, सोली भयो, यसको छ 252 सेन्टिमिटर स्क्वायर। बेलना भाग यो भन्यो, बेलनाको 272 सेन्टिमिटर स्क्वायर यसलाई भन्यो। आधार भनेको के भयो? यसलाई के भन्छ? वृत्ताकार भागलाई आधार भन्यो। आधार भनेपछि कति आयो? 154 सेन्टिमिटर स्क्वायर यो भने हैन। अब हामीलाई के सोधेको छ भनेपछि पुरै सतहको चाहिँ के भन्छ क्षेत्रफल भनेपछि हामीले के गर्नु पर्यो? यो प्लस यो प्लस यो हैन। अब त्यसैले अब पुरा सतहको क्षेत्रफल हेर्नु त के हुन्छ? वक्र सोलीको नै यसै लेखौँ। अब चाहिँ पुरा सतहको क्षेत्रफल भनेपछि त हामीले ए बराबर के गरौँ? ए प्लस A0 बराबर A plus A1 plus A2 हैन। यसलाई जोड्ने न हामीले पुरै लेखेपछि त्यहाँको हाम्रो कन्सेप्ट बुझ्ने त हो नि। अब यसपछि आयो हाम्रो 252 प्लस 272 प्लस 154 हैन। अब यसलाई हामी जोडौँ, कति हुन्छ हेर्नु त? 4 र 2 6, 6 र 2 8, अनि के छ? 5 र 7 12, 12 र 5 17, 17 को 7, अनि के आयो? 1 र 2 3, 3 र 2 5, 5 र 1 6 सेन्टिमिटर स्क्वायर। यो के हो? पुरा सतहको क्षेत्रफल हो हैन। 200 यता पनि छैन?
चिया हो कफी।
कफी है। ल अब 252 प्लस 272 प्लस 154 बराबर 678 यो आयो पुरा सतहको क्षेत्रफल हैन। अनि गको हेरौँ है त। अब प्रश्न नम्बर ग है त, यो ख हो। अब जाउँ हामी प्रश्न नम्बर ग तिर।
ल ए प्रश्न नम्बर ग मा त उप रहेछ है, प्रिज्म पो छ हैन। पहिला प्रश्न पढौँ त। आधारको क्षेत्रफल, प्रश्न नम्बर ग, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, आधार त हाम्रो चाहिँ आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, आधारको क्षेत्रफल ए बराबर 36 सेन्टिमिटर स्क्वायर हैन। अब ल यो खालको हाम्रो चाहिँ आकृति छ। माथि के छ हेर्नुहोस् त, माथि पिरामिड छ, तल प्रिज्म छ। प्रिज्म भएको यो आधार भनेपछि कति भयो? 36 सेन्टिमिटर स्क्वायर छ हैन। अब प्रिज्म भागको आयतन है, अब त्यो प्रिज्म भागको आयतन, प्रिज्म भागको आयतन भी बराबर 144, 144 सेन्टिमिटर क्युब हैन। अनि पिरामिड भागको आयतन निकाल्नुहोस् भन्छ है। पिरामिड भागको आयतन निकाल्न हामीले है, पिरामिड भागको आयतन ए बराबर वाट है, यसलाई भी जिरो भनौँ। अनि हामीलाई के दिएको छ भने फिगरमा यहाँदेखि यहाँसम्मको उचाइ के छ? एच हैन। यो एच भएपछि हाम्रो यहाँबाट यहाँसम्मको उचाइ यसले दियो 2h है, यसरी दिएको छ है, यो दियो। अनि हामीले निकाल्नुपर्ने पिरामिड भागको आयतन, पिरामिड भाग भने यो माथिको भागको त्रिभुजाकार जुन भाग सतहहरू छ नि, यो भागको आयतन निकाल्ने भनेको है। अब ल अब हेर्नुहोस् है, अब चाहिँ के छ भने, हामीले के गर्नु पर्यो, पहिला हामीलाई प्रिज्म भागको आयतन दियो। प्रिज्म भागको आयतन यो छ, यो कुन आधारको छ हामीले पढेको त वर्ग आधार हो हैन। वर्ग आधार भएपछि एल स्क्वायर हुन्छ हैन, यसको यो एल स्क्वायर भयो अनि एल स्क्वायर इन्टु एच भयो हैन। अब यो चाहिँ माथि आधारको क्षेत्रफल भनेपछि एल स्क्वायर हैन। अब अवस्था अनुसार, अब अवस्था अनुसार है, अब अवस्था हेर्नुहोस् त के छ, अवस्था के छ भने आधार के छ, एल स्क्वायर छ है। आधारको क्षेत्रफल के छ, एल स्क्वायर छ। एल स्क्वायर बराबर 36 सेन्टिमिटर स्क्वायर छ हैन, एल भनेको। अनि पछि फेरि ओआरओर एल भनेको के छ, रुट अन्डर 36 सेन्टिमिटर स्क्वायर, यो भनेको के छ, 6 सेन्टिमिटर छ, यो छ। अनि फेरि अब यता हेर्नुहोस् त, अब यता के छ, प्रिज्म भागको आयतन है, प्रिज्म भागको के आयतन, प्रिज्म भागको आयतन भी वान बराबर के हुन्छ हेर्नुहोस् त, प्रिज्मको आयतन के हुन्छ, एल स्क्वायर हैन, यो त एल हुने भयो नि, इन्टु एच, इन्टु एच छ, एल स्क्वायर इन्टु एच छ। एच भनेको कति आयो हेर्नुहोस् त, एच भनेको त हामीसँग छैन हैन, एल भनेको छ हैन। त एल स्क्वायर भनेको कति छ, 36, भी बराबर भी वान बराबर 144, 144 बराबर एल स्क्वायर कति छ, 36 इन्टु एच। अब एच बराबर 144 का मुनि 36 हैन। अब भाग गरौँ त कति आउँछ, 144 भागा 3 र 6 36, यो आयो 4, 4 सेन्टिमिटर के आयो, उचाइ आयो।
के भागको? यो भनेको के? यो भनेको प्रिज्म, प्रिज्मको उचाइ 4 आयो हैन, यो बराबर 4 आछ। अब चाहिँ हामीलाई प्रश्नले के भन्छ? प्रश्नले हामीलाई भनेको छ पिरामिड भागको आयतन निकाल्ने भनेको छ हैन। अब पिरामिड भागको आयतन त सजिलै आएन र, आइहाल्यो, यो आधारको क्षेत्रफल इन्टु उचाइ हैन। पिरामिड भागको आयतन है। अब पिरामिड भागको आयतन, आयतन भी बराबर हेर्नुहोस् त 1/3 ए स्क्वायर इन्टु एच हैन। 1/3 को 1/3 ए स्क्वायर भनेको एल स्क्वायर हो, एल स्क्वायर भनेको कति छ? 3 र 6 36 इन्टु एच भनेको कति छ? 4 हैन। अब 3 हेर्नुहोस् त, 3 एकान 3 एकान 3, 3 दुना 6 हैन, 12 दुना 24, 24 दुना 48 सेन्टिमिटर क्युब। यो आयो आयतन आयो पिरामिडको। पिरामिड भाग भनेको माथिको भागको आयतन मात्रै 48 सेन्टिमिटर क्युब आयो। अनि है त, अनि अब हामी जान्छौँ कति, हामी गयौँ घमा, प्रश्न नम्बर घमा जान्छौँ हैन। यसमा यही त छ, आधार क्षेत्रफल इन्टु उचाइ गऱ्यौँ 4 आयो, 48 सकियो, ए स्क्वायर भनेको 36। ल अब हामी जाऊँ प्रश्न नम्बर घमा हैन, प्रश्न नम्बर घमा जान्छौँ अनि यसलाई हामी मेटाउँछौँ। अब घमा हेर्नुहोस् त सोली दिएको छ हैन, सोली दिएपछि ल है त सोली भागको वक्र सतहको क्षेत्रफल हेरौँ है त। अब हामीले यसरी दियो, एउटा चाहिँ सोली दियो अलि माथि, अनि यसरी आउँदाखेरि यो ललिपप जस्तो ट्याक्क पारेर दियो। हैन। फेरि अब यो सेन्टरबाट यहाँबाट सर्लक्क पारेर चाहिँ यहाँ छ, अनि यहाँबाट के छ यहाँसम्म आयो है। अब यो के छ, यहाँबाट यहाँसम्मको उचाइ कति छ 2r हैन, अनि यो के छ, यो आर छ हामीसँग, ठिक छ। यो दिएपछि सोली भागको वक्र सतहको क्षेत्रफल, सोली भागको वक्र सतहको क्षेत्रफल है, सोली भागको वक्र सतहको क्षेत्रफल ए बराबर कति छ 308 सेन्टिमिटर, 308 सेन्टिमिटर स्क्वायर है। अनि हामीले के निकाल्नु छ यसमा, अर्धगोला भागको वक्र सतहको क्षेत्रफल निकाल्ने। हामीले निकाल्नु छ के, अर्धगोला भागको वक्र सतहको क्षेत्रफल बराबर वाट हैन। सोली भागको भनेको यसको दियो है, सोली भाग भनेपछि यसको दियो हामीलाई 308 सेन्टिमिटर स्क्वायर दियो, हामीले निकाल्नु पर्ने यसको हैन। त अब हामी यसलाई कसरी निकाल्न सक्छौँ? यसको पुरा सतहको क्षेत्रफल के हुन्छ? पाई आरएल प्लस माथि 2 पाई आर स्क्वायर। ल अब पहिला हामी आर को मान निकालौँ है त। अब वक्र सतह अनुसार अब के हुन्छ हेर त, अब यसलाई A1 मानौँ, A1 बराबर पाई आरएल, ठिक छ। A1 बराबर कति 308, ठिक छ। पाईको पाई आर को I, L भनेको हेर्नुहोस् त छड्के उचाइ, यो छड्के उचाइ के छ 2R मान राखेको है, यो 2R भयो भ्यालु राखेको। अनि एवं प्रकारले ल हेर्नुहोस् त यो कति आयो 308 बराबर पाई 2R square हैन। अनि फेरि अब फेरि जाउँ है त, हामी जाउँ के OR 2R square, R square बराबर जाउँ, आर स्क्वायर बराबर 308 2 पाई यो जाउँ है। अझ फेरि OR are square बराबर 308 का मुनि 44 का मुनि 7। अब यो आर स्क्वायर बराबर कति हुन्छ 308 इन्टु 44 का 7 का मुनि 44 हैन, 7 का मुनि 44। अब हामी के गरौँ भने 308 इन्टु 7 अनि भागा 4 4 44, यो आयो तपाईँको 49। आर स्क्वायर बराबर 49 आयो। त्यसैले अब आर बराबर रुट अन्डर 49 बराबर 7 cm हैन, 7 cm आयो। के अर्धव्यास 7 आयो। अब अर्धव्यास 7 आएपछि त हामीले निकाल्न सकिहालिन्छ नि हैन। हामीले अर्धगोलाको वक्र सतह हैन, अब फेरि के अर्धगोलाको के वक्र सतहको के क्षेत्रफल। अब अर्धगोलाको वक्र सतहको क्षेत्रफलको सूत्र हामीले के जानेछौँ अरे, यो हुन आउँछ 2 पाई आर स्क्वायर, 2 इन्टु पाई भनेको कति 22 का मुनि 7 इन्टु आर भनेको कति 7 को स्क्वायर भयो, आर त हामीले भर्खर निकाल्यौँ हैन। अब यसलाई हामीले यसरी राख्दा पनि हुन्छ, यसरी काटकुट गरेर राखे पनि भयो, नत्र पाईलाई चाहिँ चेन्ज नगरेर यति राखेर पनि गर्न सकियो। भनेपछि कति 2 इन्टु पाई इन्टु 49 है। अब दुईले 49लाई गरौँ त, गुणन गरौँ त, दुईले दुई नमा अठारको आठ, हात लाग्यो एक, अनि कति हुन्छ दुईले चारलाई दुई चौको आठ, आठ र एक नौ, यो कति भयो 9 पाई हैन, 9 पाई सेन्टिमिटर स्क्वायर। ल आयो, यो आयो हाम्रो के वक्र सतह। वक्र सतह भनेको के यो बिन्दुबाट सर्लक्क भएर यो बिन्दुसम्मको बाहिरी सतहको क्षेत्रफल यति आयो भनेको। हुन्छ भाइ बहिनी, आजको क्लासमा हामी यति नै गरौँ। प्रश्न नम्बर 1 गरौँ। बिस्तारै बिस्तारै त्यो सूत्रहरू पनि कण्ठ गर्दै गर्नु होला, अनि एवं प्रकारले हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ है। होस् त, यहाँसम्म जोडिनु भएकोलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई छुट्टिन्छु।